ल हेरौँ पहिलो प्रश्न आजको। पहिलो प्रश्न आजको प्रश्न रहेको छ, वर्तमान संविधानमा बालबालिकाको हक कति धारामा व्यवस्था गरिएको छ भनेको छ। ल एकदम सजिलो क्वेसन छ, फटाफट सबैले लेखाउँ त साथीहरू, धारा कति धारामा चाहिँ बालबालिकाको हकको व्यवस्था गरिएको हो नेपालको संविधानमा? ल सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ साथीहरू। यो वर्तमान संविधानमा चाहिँ ल 38 चाहिँ महिला हो, 39 है, बालबालिकाको हक चाहिँ 39मा रहेको छ। ल बी आन्सर रहेको छ। 2 नम्बर प्रश्नमा आउँ, कति वर्षदेखि कति वर्षको उमेर समयलाई वान प्रस्थान भनिन्छ भनेर भनेको छ। ल यो वान प्रस्थान भन्ने चाहिँ कति वर्षदेखि कति वर्षसम्मको उमेर समूहलाई चाहिँ वान प्रस्थान भनिन्थ्यो त? ल अब यो समय चाहिँ यो ब्रह्मचर्य भन्छ क्या, 25 वर्षसम्मको समयलाई चाहिँ ब्रह्मचर्य अथवा यो शिक्षा आर्जन गर्ने समय भन्छ। अनि 25देखि 50 वर्ष समयलाई धनार्जन भन्छ, गृह आश्रम अथवा गृह प्रवेश गर्ने समय भन्छ। अनि यो वान प्रस्थान यो 50देखि 75 वर्षको समयमा चाहिँ वान प्रस्थान अथवा धर्म पालना गर्ने समय है त। सी नम्बर। ल सी लेख्ने जति सबै साथीहरूको मिलो, सही एन्सर सी है त साथीहरू। 2 नम्बर प्रश्नको ल के के लेख्नुभयो? ल मिलाउनुहोस् त, लेख्नुहोस् त सबैले। अध्यापन अनुमति पत्रको अनिवार्य व्यवस्था कतिौँ संशोधनले गरे भनेको छ? शिक्षा ऐन 2028 को कतिौँ संशोधनले चाहिँ अनिवार्य गरेको? ल फटाफट सबैले लेखौँ। 58 10 25मा भएको संशोधन हो, 2058 साल 10 25मा भएको संशोधन। यो संशोधनले चाहिँ अनिवार्य गर्यो है त। अध्यापन अनुमति पत्रको अनिवार्य गरेको 58 साल 10 महिना 25 गते भएको संशोधन रहेको छ। यो संशोधन भनेको कतिौँ संशोधन हो त? ल साथीहरूको आन्सर के छ यसमा? आठौँ छ कि के हो धेरैजनाको? ल सही आन्सरमा आउँ साथीहरू, सही आन्सर कति हो त? सातौँ संशोधन है त। तपाईँको नाममा आफ्नो नाममा चाहिँ निम्न माध्यमिक विद्यालय स्थापना गर्न चाहनुभयो अथवा नाममा राख्न चाहनुभयो भने तपाईँले कति पैसा चाहिँ अथवा कतिसम्मको सम्पत्ति चाहिँ कति लाखसम्मको चाहिँ सहयोग गर्नुपर्छ त? 35 लाख, 20 लाख, 10 लाख अनि 5 लाख भनेको छ। ल 35 लाखसम्मको सहयोग गर्न सक्नुभयो भने माबी हुन्छ होइन, 20 लाखसम्मको निमाबी है। निमाबी भनेको छ यहाँ निम्न माध्यमिक 20 लाखसम्मको। सही आन्सर बी रहेको छ। प्राथमिक तह के राख्न चाहनुहुन्छ भने 10 लाख, प्राथमिक तहलाई 10 लाख। ल सही आन्सर बी है त, यसको सही आन्सर। ल ठिक छ साथीहरू, यस पछाडि भने अब हामी 5 नम्बरमा आउँ। ल 5 नम्बरमा आउँ फटाफट। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार बालबालिकालाई विद्यालयबाट निष्कासन गरी कति जरिवाना हुन सक्छ भनेको छ। ल अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले चाहिँ तपाईँलाई चाहिँ बालबालिकालाई विद्यालयबाट निष्कासन गर्नुभयो भने कतिसम्मको सजाय हुन सक्छ त भनेर भनेको छ। ल लेखौँ, सजाय कतिसम्मको हुन सक्छ, सबैले फटाफट लेखौँ, फटाफट एक चरण सबैले सेयर गरिदिनु साथीहरू, सबैले लाइक गरिदिनुहोस् क्लासलाई। ल साथीहरू यस्तो गरेको खण्डमा चाहिँ अब हुने सजाय भनेको चाहिँ 3000 है त। निष्कासन गर्दाखेरि 3000सम्मको जरिवाना हुन सक्ने व्यवस्था छ है त। द्वन्द्व व्यवस्थापनको शैली मध्ये कुन पर्दैन भनेको छ? दबावपूर्ण, साझेदारी, सम्झौता अनि भिडन्त। जुन भर्ना गर्न पुनः भर्ना गर्न इन्कार गरेमा, भर्ना गर्न नसकेको जानकारी गर्न लगायतमा चाहिँ थियो है त्यो अगाडिको 5000। त्यस पछाडि निष्कासन गर्यो भने चाहिँ 3000 है त। निष्कासन लगायतका पैसा दिन रोक लगायो भने होइन। ल ठिक छ। अब यो 6 नम्बरको कुरा थियो, 6 नम्बरको सही आन्सर सबैको सही आन्सर आएको छ, एकदम सबैले मिलाउनु भएको छ, नमिलाउने साथीहरू कोही हुनुहुन्न। सिकाइको अपवादमा कुन पर्दैन? प्रतिक्षेप क्रिया, परिपक्वता, अस्थायी परिवर्तन अनि जीवनशैली भन्ने आएको छ। ल ठिक छ, यो जीवनशैली भनेको चाहिँ सिकाइको अपवाद होइन है त। सिकाइ सम्पूर्णतामा हुने सिकाइ सिद्धान्त भनेको छ। ल यो पनि अब साथीहरूले बिगार्नुहुन्न, पढ्दा पढ्दा एकदम पानी बनाएर राख्नु भएको छ। यो सम्पूर्णतामा हुने सिकाइ चाहिँ सम्पूर्णतामा हुने सिद्धान्त कुन हो भनेको छ? अन्तर्दृष्टि, शास्त्रीय कार्यपूरक र प्रयत्न र भुल मध्ये कुन सिकाइ सिद्धान्तमा चाहिँ यो सिकाइ सम्पूर्णतामा हुने गर्दछ त? नम्बरको सही आन्सर अन्तर्दृष्टि सिकाइ सिद्धान्त है, सम्पूर्णतामा हुने। ल 9लाई हेरौँ त। वार्षिक कार्ययोजनाले तलको मध्ये कुन पक्षको सन्तुलन कायम गर्छ भनेर भन्यो। निर्धारित उद्देश्य र समय, अनि शैक्षिक सामग्री सङ्कलन र तयारी, पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्यपुस्तक र पाठ्ययोजना भनेर भन्यो।
ल अब यसले भनेको चाहिँ हामीले किनभने निर्धारित उद्देश्य प्राप्ति र समयलाई संयोजन गर्न, समयमा चाहिँ कोर्स सकाउन अनि उद्देश्य प्राप्तिका निम्ति चाहिँ त्यो बनाएका हुन्छौँ है त। राष्ट्रको तहगत आवश्यकता कतिवटा रहेका छन् भनेको छ। अब यो पनि यसमा पनि केही समस्या छैन। ल हाम्रा साथीहरूले चाहिँ सबैले मिलाइहाल्नुहुन्छ। ल 5वटा छन् है त तहगत आवश्यकताहरू। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो भनेर भनेको छ। ल मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त अनि माथिका सबै भनेर भन्यो। एउटा छ मानसिक अनुशासनको सिद्धान्त, अर्को छ समान तत्त्वको सिद्धान्त, अनि अर्को छ सामान्यकरणको सिद्धान्त, अनि डी नम्बरले चाहिँ फेरि सबै भन्छ। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व माथिका सबै है। मानसिक अनुशासनको सिद्धान्त पनि भइहाल्यो, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, माथिका सबै। 12 नम्बरमा शिक्षकको पेसागत विकासको उद्देश्य कुन हो भनेको छ। शिक्षकको सहायता प्रणालीको विकास गर्न, शिक्षण सिकाइ प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धिको उल्लेख्य सुधार गर्न, शिक्षकलाई नवीनतम प्रविधिसँग परिचित तुल्याउन अनि शिक्षकको बढुवाका आधार तयार गर्न भनेको छ। ल पेसागत विकासको उद्देश्य, मुख्य उद्देश्य चाहिँ के हो? शिक्षकको पेसागत विकास भइरहोस्, शिक्षकहरू चाहिँ उनीहरूको क्षमतामा सुधार आइरहोस् भन्ने कारण चाहिँ खास के कारणले हो भनेर भनेको छ यो क्वेसनले। ल पेसागत विकासको उद्देश्य भनेर भन्यो, पेसागत विकासको उद्देश्य के होला त? सहायता प्रणालीको विकास गर्न हो कि अब यो शिक्षण सिकाइलाई सुधार गरी शैक्षिक उपलब्धि सुधार गर्न हो कि नवीनतम प्रविधिसँग परिचित गराउन हो कि अनि बढुवाको आधार तयार गर्न हो त? ल अब मुख्य कुरा त यही भइहाल्यो। बी नम्बर खै त, बी नम्बर आन्सर आयो सबैको, सबैको बी आउनु पर्यो है त यसमा। ल सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कहिले गरिएको थियो भनेको छ। विक्रमसम्म 2011, 2018, 2023 र 2028। ल 2023मा पहिलोपटक चाहिँ अध्यापन अधिकार पत्रको नाममा चाहिँ यो सुरुवात भएको थियो बागमती गण्डकी अञ्चलका विभिन्न जिल्लाहरूमा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत र माध्यमिक विद्यालयका विभिन्न कक्षामा विद्यार्थीको अनुपातलाई समयानुकूल पुनरावलोकन गर्ने आधार कुन हो भनेर भनेको छ। जनसङ्ख्या र सामर्थ्य, पूर्वाधार विकासको स्थिति, भौगोलिक अवस्था र माथिका सबै भनेर भनेको छ। ल अब यी माथिको सबै है त। 14को डी रहेको छ। 14 पछाडि म 15 नम्बरमा आएँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा कुन कुरा हुन राम्रो मानिन्छ भनेर भनेको छ। शिक्षा चाहिँ गुणस्तरीय हुनु पर्यो, त्यसको सन्दर्भमा कुन कुरा हुन राम्रो मानिन्छ भनेर भनेको छ। गुणस्तरीय शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक र सिकाइ सामग्री, दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया, शैक्षिक सामग्री, वातावरण तथा मूल्याङ्कन प्रविधि, गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन, गुणस्तरीय नेतृत्व समन्वय अनि माथिका सबै भनेर भनेको छ। ल अब यो पनि डी है त। यी सबै पक्षहरू, पाठ्यपुस्तक पाठ्यक्रम पनि गुणस्तरीय, सामग्री पनि गुणस्तरीय हुनु पर्यो होइन, अनि शिक्षक पनि दक्ष नै चाहियो, बालमैत्री सिकाइ प्रक्रिया पनि चाहियो। अब भौतिक गुणस्तरीय भौतिक पूर्वाधारको कुरा छँदै नै छ, डी नम्बर रहेको छ। सूचना सञ्चार प्रविधि नीति 72मा शिक्षा सम्बन्धी रणनीति कुन हो भनेको छ। ल यो सूचना सञ्चार प्रविधि नीति 2072 को कुरा छ। यसमा चाहिँ यसका रणनीति के हो कुन हो भनेको छ। अनलाइन सिकाइ पद्धतिको विकास एवं प्रयोग गरिने, शिक्षा क्षेत्रमा सूचना सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने, सूचना सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धतिको विकास गरी लागू गरिने, अनि फेरि भन्छ माथिका सबै पो भन्नु त यसले त। लु त साथीहरू लेखौँ त। ल 16को डी है त। सूचना तथा सञ्चार प्रविधि नीति 72 कार्यान्वयनका लागि गठित निर्देशक समितिको अध्यक्ष को हुन्छ भनेर भनेको छ। यो सूचना सञ्चार प्रविधि नीति 72 को कार्यान्वयनका लागि गठित निर्देशक समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेर भनेको छ। मन्त्री सूचना सञ्चार मन्त्रालय, राष्ट्रिय योजना आयोगको सदस्य, शिक्षा सचिव, राष्ट्रिय योजना आयोगको अध्यक्ष भनेर भनेको छ। ल 17को ए नम्बर रहेको छ। सूचना सञ्चार प्रविधि मन्त्रालयको मन्त्री रहने व्यवस्था रहेको छ। ल शिक्षक विद्यार्थी सिकाइ उपलब्धि विषयवस्तु वातावरण बीचको अन्तर्क्रियालाई डट भनिन्छ भनेर भनेको छ। छलफल, पृष्ठपोषण, मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप। ल 18मा आउँदा सबैजना डी लगायो भनेर त्यो के हो लास्टको चाहिँ 18को डी रहेको छ। अब यही हो विद्यार्थी सिकाइ उपलब्धि विषयवस्तु होइन, वातावरण बीचको एकदम गहिरो घनिष्ठ सम्बन्ध।
ल पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुति गर्ने साधन कुन हो भनेको छ। ल 19 पनि एकदम सजिलो छ। ल 19 पनि लेखौँ त। ल यो पाठ्यपुस्तक है त। ल 20 नम्बरमा आउँ त भने पाठ्यक्रमलाई मानव जातिको ज्ञान अनुभवको सारको रूपमा लिनुपर्छ भनी परिभाषित गर्ने व्यक्ति भनेको छ। ल यो फ्रोबेलको भनाइरहेको छ। यो जानकारीसँगै अब भने हामी आउँ 21मा। तोकिएको लक्ष्य उद्देश्य मार्फत चाहेको सिकाइ उपलब्धि प्राप्त गर्ने पक्ष कुन दृष्टिकोणमा पर्दछ भनेको छ। पाठ्यक्रमको विषयवस्तु, पाठ्यक्रमको अभिप्राय, पाठ्यक्रमको अनुभव, पाठ्यक्रमको सांस्कृतिक प्रतिलिपि। ल साथीहरू यो भनेको विषयवस्तुको रूपमा होइन, यो चाहिँ अभिप्राय है त, पाठ्यक्रमको अभिप्राय हो। मस्तिष्कमा रहेका सूचनालाई लगातार कैयौँ पटक चक्रिय रूपमा कठोरतापूर्वक शुद्ध गरिरहने, नयाँ ज्ञानलाई सही रूपमा स्थापित गरिरहने प्रक्रिया कुन हो भनेको छ। बोध, ज्ञानको प्रयोग, पुनःप्राप्ति अनि विश्लेषण। ल अब यो भनेको चाहिँ स्थापित गर्ने कार्य भनेको विश्लेषण गर्ने कार्य है त, विश्लेषण गर्ने कार्य रहेको छ। आवाज एकदम सानो आएको हो कि के हो? द्वन्द्वको नकारात्मक पक्ष कुन होइन भनेको छ। कामप्रति उत्प्रेरणा घट्ने, सञ्चार व्यवहारमा विकृति आउने, अनि समस्या पहिचान हुने, अनि पलायन हुने प्रवृत्तिको सम्भावना रहने भनेर भनेको छ। ल हेरौँ त, द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन भनेर भन्यो। कामप्रति उत्प्रेरणा घट्ने, सञ्चार व्यवहारमा विकृति आउने, समस्या पहिचान हुने, पलायन हुने प्रवृत्तिको सम्भावना भनेर भनेको छ क्वेसन नम्बर 23ले। ल 23 नम्बरमा आउँ सबैजना, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू। ल द्वन्द्वको नकारात्मक पक्ष कुन होइन भनेको छ। ल यो समस्याको पहिचान हुने द्वन्द्वको नकारात्मक पक्ष होइन है त, सी नम्बर। ल ज्ञान चाहिँ प्रविधि र व्यवहारमा आउने परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ भनेको छ। शिक्षण विधि, सिपयुक्त विधि, तालिम र नवीनतम प्रविधि। व्यवहारमा परिवर्तन ल्याउने, ज्ञान चाहिँ व्यवहारमा परिवर्तन ल्याउने प्रविधि भनेको तालिम। 24 पछाडि हामी 25मा आउँ। ल शिक्षकलाई तालिमको आवश्यकता पर्नुको कारण कुन हो भनेर भनेको छ। प्रभावकारी शिक्षण गर्न, शैक्षणिक योजना निर्माण गर्न, बालकेन्द्रित शिक्षण विधिको प्रयोग गर्न, अनि माथिका सबै। यसको माथिका सबै भए। 25 पछाडि हामी 26मा आउँ। अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपादेयता कसरी निर्धारण गर्छ भनेको छ। समस्या समाधान गरिसके पछाडि समस्या समाधानका लागि उपाय प्रस्तुति, समस्याको कारण निर्धारण पश्चात, समस्याको समाधान पश्चात अभ्यासमा परिवर्तनबाट भनेर भनेको छ। ल हेरौँ 26। लो आउँ हामी आउँ कति नम्बरमा भने 26 नम्बरमा, 26मा आउँ। लडी है त। ल 27 हेरौँ त। सिकाइ विकासकै एक प्रक्रिया हो भनेर भनेको छ। यो भनेको कसको भनौँ? वुडवर्थ, गेट, मर्फी अनि केल्भिन। सिकाइ विकासकै एउटा चाहिँ प्रक्रिया, सिकाइको एउटा प्रक्रियाको रूपमा विकासलाई लिइन्छ, लिइदिनुपर्छ, लिनुहोला भनेर भनेको छ यसले। ल साथीहरू यो भनेको कसको हो त? वुडवर्थ। ल 28लाई हेरौँ। सिकारुको अध्ययनलाई सामाजिकीकरण गर्न नसकिने अध्ययन विधि कुन हो भनेर भनेको छ। ल शिक्षण सिकाइ सिकारुको अध्ययनलाई सामाजिकीकरण गर्न नसकिने, तुलना गर्न नसकिने, सामाजिक रूपमा हेर्न नसकिने, यस्तो व्यवहार हुने रहेछ भन्न नसकिने विधि कुन हो भनेको छ। लम्बीय मिश्रित क्षितिजीय कोहर्ट। ल यो सामाजिकीकरण गर्न नसकिने विधि भनेको लम्बीय है, एउटै व्यक्तिको मात्र अध्ययन हुन्छ कि अनि अरूसँग खासै मिल्दोजुल्दो पनि हुँदैन, सामाजिकीकरण नै हुँदैन। राष्ट्रको सामाजिक, सांस्कृतिक, शैक्षिक पक्षको विकास, राष्ट्रिय अस्तित्व कायम राख्न, असल नागरिकको विकास गर्ने कार्य कुन कार्य अन्तर्गत भनेको छ। ल अब यो मिलाइहाल्नुहुन्छ। ल हेरौँ त। अब राष्ट्रको यो सामाजिक, सांस्कृतिक, नैतिक, सबै देशको सामाजिक, सांस्कृतिक, नैतिक भनेको छ। ठिक छ, सही आन्सर के हो त? अब यो त भइहाल्यो, सबैले मिलाउनु भएको छ, आनन्दले मिलाउनु भएको छ। ल 29 थियो, अब 30औँ नम्बर प्रश्नमा आउँ। 30 नम्बरमा आउँ। सम्बन्ध प्रत्यावर्तन सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो भनेको छ। प्रेरणा, पुनर्बल, बानी, बाधक उत्तेजनाको अनुपस्थिति अनि माथिका सबै भन्नु भने। ल सबै है, माथिका सबै।
शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम समेतका लागि तलको मध्ये कुन निकाय रहने व्यवस्था रहेको शिक्षा ऐनले गरेको छ भनेको छ। राष्ट्रिय शिक्षा सल्लाहकार परिषद, राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा निर्देशन परिषद अनि राष्ट्रिय शिक्षा सल्लाहकार परिषद भनेर आएछ फेरि। ल ल लेखौँ, राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गरेको छ है त। ल जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेर भनेको छ। जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ भनेर भनेको क्वेसनले 33 32 नम्बरले। जिल्ला शिक्षा समितिको सदस्य सचिव, जिल्ला शिक्षा अधिकारी अनि जिल्ला समन्वय समितिको सभापति, जिल्ला समन्वयन समितिको सचिव अनि आयोग प्रमुख जिल्ला अधिकारी भनेको छ। मतलब यतिको अध्यक्ष रहन्छन्। अनि यो सदस्य सचिव भनेको प्रमुख जिल्ला शिक्षा अधिकारी है, प्रमुख जिल्ला शिक्षा अधिकारी हो भने चाहिँ अब अहिले त इकाइ प्रमुख भन्छ, यहाँ इकाइ प्रमुख हुनुपर्थ्यो। अनि चाहिँ अलिक साथीहरूले थाहा पाउनुहुन्थ्यो कि पुरानै भएर। का कक्षामा पठन पाठन गर्न वार्षिक कति कति कार्यघण्टा तोकिएको छ भनेर भनेको छ। ल वार्षिक कार्यघण्टा कति हो त? ल साथीहरू 33को 1024। राष्ट्रिय शिक्षा नीति क्षेत्रअनुसार पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको कार्य कसले गर्छ भनेर भनेको छ। ल यो पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने काम कसले गर्छ त? अब पाठ्यक्रम कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ विद्यालय है त। 35मा आउँ। ल यो क्वेसन अब धेरैचोटि आइसकेको छ, साथीहरूले मिलाइहाल्नुहुन्छ, आनन्दले मिलाउनुहुन्छ। ल न्यूनतम कतिजना विद्यार्थीको लागि एउटा कक्षा कोठा हुनुपर्छ भनेर भनेको छ 35ले। 50 जना। अध्यापन अनुमति पत्रका लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देखाएको मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था छ भनेर भनेको छ। 40 वर्ष उमेर पुरा भएको, 16 वर्ष उमेर पुगी नागरिकता प्रमाणपत्र प्राप्त गरेको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतद्वारा कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको, तल्लो तहमा अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको भनेर भनेको छ। ल 40 वर्ष उमेर पुरा भयो भने लाइसेन्स चाहिँ दिन मिल्छ है, उमेर तोकिएको छैन, मासतिरको उमेर दिन मिल्छ। अब आयोग चाहिँ फेरि लाइसेन्स भएर पनि के गर्नु, आयोग दिन मिल्दैन कर, अब त्यही समस्या छ यसमा चाहिँ, तर उमेर जति भयो भने दिन चाहिँ मिल्छ। ल 37 नम्बरलाई हेरौँ त साथीहरू। ल विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन, वितरण कार्य तलको मध्ये कसले सहभागिता जनाउने नीति अवलम्बन गरेको छ भनेको छ। सरकारी निकायलाई सशक्त बनाई समयमै उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, राष्ट्रिय निकायको सहयोग प्राप्त गरी उपलब्ध गराउने, खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने भनेर भनेको छ। ल पाठ्यपुस्तक विकासमा कस्तो नीति अवलम्बन गर्ने नीति लिएको छ त? यो खुला प्रतिस्पर्धा मार्फत निजी क्षेत्रलाई सहभागिता गराउने भन्ने नीति अवलम्बन गरिन्छ भनेको थियो है। ल विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा चाहिँ सहभागिता गराउने नीति भनेको चाहिँ खुला प्रतिस्पर्धा मार्फत निजी क्षेत्रको सहभागिता गराउन पनि सकिनेछ भनेर चाहिँ व्यवस्था गरेको थियो। 37 रहेको छ, यो 37को डी आन्सर रहेको थियो। 38मा आउँ। बालबालिकाको सिकाइका सन्दर्भमा देखाएको मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रश्न पार्न सहयोग गर्छ भनेको छ। सिकाइले विषयवस्तुको जानकारी हासिल गर्न सहयोग गर्दछ, सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सिकाइले व्यक्तिको सिकाइमा मात्र परिवर्तन ल्याउँछ, अनि सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन र सुधार ल्याउन सहयोग गर्छ भनेर भनेको छ। ल सिकाइले खासमा के गर्ने हो? परिवर्तन एडी नम्बर है, व्यवहारको परिवर्तन गर्ने, शिक्षामा सुधार ल्याउने भन्ने कुरा भयो। तलको मध्ये कुन सन्दर्भ सामग्रीमा पर्दैन भनेर भनेको छ? इन्साइक्लोपेडिया, शब्दकोश, बालकथा, चित्रकथा, पाठ्यपुस्तक। यो सन्दर्भ सामग्रीमा चाहिँ कुन पर्दैन त? यो पाठ्यपुस्तक पर्दैन, यो त पाठ्यपुस्तक पुस्तकै भइहाल्यो। सन्दर्भ सामग्री भनेको त्यो पाठसँग मिल्दो सामग्री, अन्य सामग्रीलाई सन्दर्भ सामग्री भनिन्छ। पाठ्यपुस्तक सन्दर्भ सामग्रीमा परेन है त। ल 40 नम्बर हेरौँ त, प्रदर्शन विधिको सबल पक्ष तलको मध्ये कुन होइन भनेर भनेको छ। ल यो प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन भनेर भनेको छ। शिक्षकले असल बानी प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गर्न सिकाउने, अनि छोटो समयमा धेरै कुरा सिक्न सकिने, तालिम अथवा प्रशिक्षणमा बढी उपयोगी हुने, अनि तल्लो तहमा मात्र प्रभावकारिता हुने भनेर भनेको छ। तल्लो तहमा मात्र प्रभावकारी हुने भन्ने कुरा चाहिँ हो सबल पक्ष होइन है त। 40को डीसँगै हामी 41 नम्बरमा आयौँ। मनोवैज्ञानिक अनुसार तलको मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो भनेको छ। खप्टिएको, अवास्तविक, द्रुततर अनि नकारात्मक अवस्था।
यो खप्टिएको अवस्था त हुँदै होइन, द्रुत परिवर्तनको अवस्था पनि होइन, नकारात्मक अवस्था पनि अब त्यत्रो धेरै होइन। यो अवास्तविक अवस्था भन्ने चाहिँ किशोर अवस्थाको विशेषता है। बाह्य उद्दीपकहरूको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तको रूपमा लिइन्छ भनेर भनेको छ। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तको रूपमा लिइन्छ भनेर भनेको छ। व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद अनि सामाजिक निर्माणवाद भनेर भन्यो। बाह्य उद्दीपक र प्रतिक्रिया कुन हो त? यो व्यवहारवादीहरूले है। विद्यार्थी विद्यार्थी बिचको प्रगाढ सम्बन्ध पार्ने तत्त्व कुन हो भनेको छ। कक्षा कोठाको पूर्ण रमाइलो वातावरण होइन, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सहयोग पुर्याउँछ अनि माथिका सबै भन्ने भनेको छ। ल, यो विद्यार्थी विद्यार्थी बिचको प्रगाढ सम्बन्धले पार्ने प्रभाव कुन हो भनेर भनेको छ। यो प्रगाढ सम्बन्धले माथिका सबै कार्य हुने भयो है त। ल साथीहरू, अब भने हामी आजको 44औँ नम्बरमा आउँ। 44 नम्बरलाई हेरौँ त। शिक्षक विद्यार्थीबीच तलको मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ भनेर भनेको छ। स्रोतकर्ता र प्राप्तिकर्ता, सहजकर्ता, उत्प्रेरक, प्रबोधन र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता भनेर भनेको छ। निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी भनेर भनेको छ। ल 44को के हो त? ल बी नम्बर रहेको छ, सहजकर्ता, उत्प्रेरक, प्रवर्धक, खोजकर्ता, विद्यार्थी सिकाइकर्ता भयो। राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षा सम्बन्धी संवाहक प्रदान गर्ने जिम्मेवारी कसको हुनुहुन्छ भनेको छ। राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली, राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति, अन्तर्राष्ट्रिय दूर सञ्चार सङ्घ अनि माथिका सबै भनेर भनेको छ। ल साथीहरू, यो कम्प्युटर आपतकालीन पहल टोली भनेको छ, राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली यो संवाहकको जिम्मेवार। ल शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको अङ्ग तलको मध्ये कुन हो भनेर भनेको छ। अब तथ्याङ्क प्रशोधन, तथ्याङ्क सङ्कलन तथा तथ्याङ्क भण्डार, शैक्षिक संरचना व्यवस्थापन प्रणालीको साधन अनि माथिका सबै। ल साथीहरू, यो माथिका के हो त? सबै है त, सबै है त। ल प्रत्येक 25 किलोमिटर पूर्वतर्फ अगाडि बढ्यो अनि पूर्वतर्फ गयो अरे, त्यसपछि उसले देब्रेतर्फ, यता पूर्वतिर हिँडिरहेको मान्छे देब्रेतिर गयो अरे 15 किलोमिटर, अहिले कुन दिशामा छ भनेको छ? हिँडिरहेको पूर्वतिर हिँडिरहेको मान्छे उता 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 गयो भने चाहिँ कता गयो त? देब्रेतिर फर्केर हिँडेको छ भनेको छ है। देब्रेतर्फ 15 किलोमिटर, यता 25 हिँड्यो अरे, यता 15 हिँड्यो अरे, कता दिशा भनेको छ? अहिले उत्तर दिशातिर छ है त। What does digital literacy signify भनेर भनेको छ। Engage a safe and constructive social network अनि access critical analysis online information अनि know how to create share knowledge, all of the above भनेर भनेको छ यसले। ल सबै चाहिँ अब यसका सिग्निफाइन्ड विशेषता महत्त्व। ल अब 49मा आउँ। ई लाइब्रेरी कार्यान्वयनको समस्या के हो भनेको छ। नेपालमा ई लाइब्रेरी किन हुन सक्दैन? विद्युत आपूर्ति, इन्टरनेटको सुविधा, नेटवर्किङ, त्यस पछाडि आएर प्राविधिक क्षमता अनि माथिका सबै। ल ठिक छ है, यो सबै क्षमता सबै समस्याको कारणले हुन्छ, सबै समस्याको कारण हो कार्यान्वयनको समस्या भने चाहिँ फेरि। ल which of the following is not characteristic of the computer भनेको छ। ल कम्प्युटरको यो विशेषता कुन होइन भन्यो अन्तिममा। यसको चाहिँ अब यो आइक्यू छैन, यसको चाहिँ आइक्यू चाहिँ हुँदैन, इन्टेलिजेन्स कोटेसन चाहिँ हुँदैन, कोटेन्ट चाहिँ हुँदैन है त। यो उसको कम्प्युटरको विशेषतामा भर्साटिलिटी, एकुरेसी, डिलिजेन्स सबै हुन्छ, यो पर्दैन।